महिलाहरूको सिप विकास र प्रवर्धनमा जोड दिँदै कार्यक्रम सञ्चालन गर्दै आइरहेको दमक 6 नम्बर वडा कार्यालयले यो बेला सञ्चालनमा ल्याएको 3 महिने आधारभूत सिलाई कटाई तालिम लिन पाएकोमा सहभागीले उत्साह व्यक्त गरेका छन्। स्थानीय कविता रामदामले आफू तालिममा आउनु अघि मेसिन समेत घुमाउन नआउने गरेको अवस्थामा एक महिनामा निकै सिकेको बताउनुभयो। साथै सजना श्रेष्ठ पनि यसखाले तालिमबाट आफूले धेरै सिक्न पाएर केही गर्छौँ भन्ने आशा जागेको बताउनुहुन्छ।
हामी पहिला यहाँ आउँदाखेरि केही सिलाउन, केही मेसिनहरू चलाउन आउँदैन थियो। यहाँ आइसकेपछि मेसिन चलाउन आयो, कपडाहरू सिलाउन आयो। मेसिनमा आइसकेपछि हामी यहाँ गरेपछि केही गर्छौँ भनेर हामी सोचले आएको छौँ। अहिलेसम्म ठिकै छ, राम्रै गरिरहेको छौँ, सिलाउन आइरहेको छ। अझै पनि केही सिक्ने प्रयास गर्दैछौँ।
मैले यहाँ आधारभूत सिकेर अब केही गर्छु भन्ने आशमा बसेको छु। अब हामीले सिकेको 3 महिना भयो होइन, ए 3 महिनाको ट्रेनिङ हो। 1 महिनामा चाहिँ हामीले 6-7 वटा आइटम चाहिँ सिकिसक्यौँ। अब हेर्दै जाउँ के हुन्छ, योभन्दा बेसी पनि सिक्न पायो भने हामी सिक्छौँ, केही गर्छौँ भनेर नै आएको छौँ यहाँसम्म होइन।
ओडाले स्वनिर्भरताका लागि महिला समुदायलाई विशेष आह्वान गरेर तालिम लिएर त्यो सिप व्यवहारमा अनिवार्य रूपमा उतार्ने शर्तमा तालिम थालेको हो। पुस 21बाट थालिएको तालिमबाट अबको बाँकी 2 महिनामा प्रशिक्षार्थीले राम्रै सिक्न सक्ने अवस्था रहेको प्रशिक्षक सरस्वती भट्टराईले उल्लेख गर्नुभयो।
म जस्तै काम गर्न सक्नुहुन्छ भन्ने आशाका साथ यो कार्यक्रम चलाएकी छु। उहाँहरूले 3 महिनामा धेरै कुरा सिक्नुहुन्छ। उहाँहरूलाई म जस्तै बनाउनको लागि यो कार्यक्रममा अगाडि बढाएको छु। आज सिकेको 1 महिना भयो। अब 1 महिनामा 6-7 आइटम सिकाइसकेको छु। उहाँहरूले जानिसक्नु भएको छ।
ओडाबाट 1 लाख रुपैयाँ बजेट विनियोजन गरिएको सिलाई कटाई तालिम लिनेको सङ्ख्या 10 रहेको छ।